कहिलेकाहीँ तपाईलाई लाग्न सक्छ तपाईलाई माया गरिन्छ, कसैको अस्तित्व नै कसैको लागि महत्त्वपूर्ण छ। तर जब त्यो माया आफैमा एउटा मानसिक फन्दा हुन्छ, तब तपाईँ आफै वास्तविकता गुमाउँदै जानुहुन्छ। यो कथा निशाको हो, जसलाई संसार सम्झिन्, उसैको मायामा हराउँदै गइन्। तर त्यो माया थिएन, त्यो एक खतरनाक मानसिक खेल थियो, माइन्ड गेमको, जसलाई हामी मन पराउँछौँ भन्नेले खेल्छन्। यो एकदमै खतरनाक रणनीति हो, जसको नाम हो ग्यासलाइटिङ। निशा 24 वर्षीय युवती, एक सामान्य मध्यमवर्गीय परिवारमा हुर्किएकी, आत्माअभिमानी तर संवेदनशील स्वभावकी। उनले काठमाडौँको एउटा निजी कलेजमा समाजशास्त्रमा स्नातक गरेकी थिइन्। साथीहरू भन्थे, निशा तिमी हँसिलो छौ अनि सच्ची पनि। उनी किताब पढ्न, डायरी लेख्न अनि चिया पिउँदै झ्यालबाट आकाश हेर्न मन पराउँथे। उनको जीवनमा पारिवारिक प्रेम थियो, तर उनी सधैँ कसैको गहिरो भावनात्मक सम्बन्धमा बस्न चाहन्थिन्। जब आयुष भेटियो, उनी एकदमै परिपक्व र आकर्षक लाग्यो। उनले बोलेको शैली, हेर्ने तरिका अनि मानिसहरूसँगको आत्मविश्वासले निशालाई मोहनी लगाएको थियो। आयुषको प्रवेशसँगै निशाको दिनचर्या बदलियो। उनले बिहानको गुड मर्निङ म्यासेजमा खुसियाली खोज्न थालिन्। तिमी बिना म अधुरो छु भन्ने आयुषको बोलीमा निशाले संसार देख्न थालिन्। सुरुमा आयुषले उनलाई विश्वास दिलायो कि उनी सबैभन्दा विशेष हुन्। डेटमा लैजाने, उपहार दिने, निशाको सबै सपना बुझ्न खोज्यो। निशालाई लाग्यो उनले कहिले पाउन नसकेको साँचो माया यही हो। उनले डायरीमा लेखिन्, म सोच्न थालिसकेको छु कि सायद आयुष नै मेरो भविष्य हो। केही महिनापछि आयुषको व्यवहार बदलिन थाल्यो। ऊ निशाको कुरा ध्यानपूर्वक नसुन्ने, उनको भावना व्यवस्था गर्ने काम गर्न थालेको थियो। यद्यपि उनले कहिलेकाहीँ पुराने जस्तो व्यवहार गर्थ्यो, जसले निशालाई फेरि आशावादी बनाउँथ्यो। निशाले अनुभव गर्न थालिन् कि जब उनी आफ्ना भावनाहरू व्यक्त गर्थिन्, आयुषले उनलाई उल्टै दोष लगाउँथ्यो। एक दिन निशाले भने, तिमी धेरै जसो रिसाउँछौ अनि म डराउँछु। आयुषको जवाब थियो, तिमी नै गडबड गर्छौ अनि म रिसाइहाल्छु नि। अब निशाको सामाजिक जीवन कमजोर हुँदै गइरहेको थियो। आयुषले उनका साथीहरू र कलेजका सहपाठीहरूसँग टाढा गरायो। उनले भन्यो, तिमी धेरै खुलेकी छौ, पुरुषहरूसँग धेरै बोल्छौ। एक दिन निशा सन्ध्यासँग गफ गर्दै थिइन्। आयुषको फोन आयो, तिमी त्यस्ता मान्छेहरूसँग किन भेट्छौ जसले तिमीलाई बिगार्छ? निशा डराएर घर फर्किन्। उनले भोलिपल्ट सन्ध्यालाई भेट्न र बोल्न छाडिन्, केवल आयुषलाई नतर्साउने प्रयासमा। निशाको आत्मविश्वास कमजोर हुँदै गयो। उनले आफूले आफूलाई सम्झन, अनुभूति र निर्णयमा शङ्का गर्न थालिन्। आयुषले भन्थ्यो, तिमी सधैँ गडबड गर्छौ, मलाई तिम्रो भर लाग्दैन। यद्यपि जब निशाले प्रमाण देखाएर कुरा राख्छिन्, उनले भन्यो, तिमीले सोच्ने तरिकामै समस्या छ, अब तिमी नै गलत छौ। अब निशा आफैले आफैलाई पागल हो कि जस्तो महसुस गर्न थालिन्। उनले आफ्नै आँखाले देखेका कुरा पनि विश्वास गर्न छोडिन्। निशाले अब आफै निर्णय गर्न सक्दिनथिन्। के लाउने, कोसँग बोल्ने, कहाँ जानुपर्ने सबै कुरा आयुषले तय गर्थ्यो। एक दिन उनी पुरानो साथीको विवाहमा जान चाहन्थिन्। आयुषले भन्यो, तिमी मलाई छोडेर जान्छौ? निशाले त्यही बेला निर्णय गरिन् विवाहमा नजाने। अनि सोचिन् कि सायद ऊ ठिक भन्छ, उनले मलाई जोगाइरहेको छ। एकपटक निशा साँच्चै थाकेर आयुषको व्यवहारमा प्रश्न उठाइन्। उनले भनिन्, म बाँच्नै सक्दिनँ जस्तो लागेको छ। आयुषले जवाब दियो, तिमीलाई म जस्तो माया गर्ने अरू कोही पाउँदैनौ। त्यसपछि उनले निशा सामु धुरु धुरु रोयो, म पनि दुखी छु, मलाई माफ गर। निशा फेरि नरम भइन् र आफूलाई दोष दिन थालिन्, सायद म राम्रो प्रेमिका भइन। अनि फेरि पुरानो सम्बन्धमा फर्किन्। निशाको निन्द्रा हरायो। उनले खान छोडिन्, शरीर कमजोर हुँदै गइरहेको थियो। तर त्योभन्दा बढी मानसिक रूपमा उनले आफूलाई हराएको महसुस गर्न थालिन्। उनले आफूलाई ऐनामा हेरेर पनि चिन्न नसक्ने भएकी थिइन्। एक दिन उनले आत्महत्या गर्ने विचार गरेकी थिइन्, तर सन्ध्याको मेसेज आयो, म तिमीलाई सम्झिरहेको छु, भेट्न चाहन्छु, तिमी स्ट्रङ छौ यार।
त्यस म्यासेजले निशालाई पूर्ण सोच्न बाध्य बनायो। निशाले सन्ध्यासँग भेटिन्। सन्ध्याले उनलाई हौसला दिइन्, तिमी पीडित होइनौ, तिमी विजेता हौ यार। त्यो रात निशाले पहिलो पटक आयुषको सबै व्यवहार स्पष्ट देख्न थालिन्। उनले लेखिन्, ऊ मलाई प्रेममा राखेर नियन्त्रण गर्न चाहन्थ्यो। म साँचो मायामा थिएँ, ऊ मलाई नियन्त्रण गर्न चाहन्थ्यो। निशाले थेरापिस्ट भेटिन्। उनले CBT, cognitive behaviour therapy सुरु गरिन्। सुरुमा बोल्न गाह्रो थियो, तर बिस्तारै उनले आफूभित्रको शक्ति फेरि पाउन थालिन्। उनले आफूलाई माफ गरिन्, कमजोर भएको लागि होइन, माया गरेको लागि। आफैप्रति सहानुभूति जाग्यो। उनले योग गर्न थालिन्, साहित्य पढ्न थालिन् र साना ट्राभलहरू पनि गर्न थालिन्। 2 वर्षपछि निशा अहिले महिला अधिकारी सम्बन्धी संस्थामा काउन्सिलर बनेकी छिन्। उनी भन्छिन्, जब तपाईँ आफ्ना आँखा खोल्नुहुन्छ तब तपाईँको पुनर्जन्म हुन्छ। निशा अहिले आफ्ना आमा बाबुसँग नजिक भएकी छिन्। उनी पहिले धेरै कुरा लुकाउँथिन्, तर अहिले उनीहरू सबैसँग खुलेर बोल्छिन्। उनका बुबाले भने, हामी तिमीमाथि सधैँ गर्व गर्छौँ। त्यो एउटा वाक्यले उनको आँखा रसायो। साँचो सम्बन्ध सधैँ अडिन्छ, नियन्त्रणमा होइन, विश्वासमा। निशाले कलेजहरूमा गएर कार्यशाला गर्न थालिन्। उनले युवतीहरूलाई सिकाउँछिन्, तपाईँको मनको आवाज दबाउनु हुँदैन। उनले उदाहरण दिइन्, यदि तपाईँले सोच्नुहुन्छ कि तपाईँ सधैँ गलत हुनुहुन्छ, त्यहाँ केही गम्भीर समस्या छ। निशाले कहिलेकाहीँ पुराना तस्बिरहरू हेर्छिन् जहाँ उनी मुस्कुराएकी छन् तर भित्र भत्किएकी थिइन्। उनले डायरीमा लेख्छिन्, कहिलेकाहीँ हामी आफूलाई जोगाउन पनि हाँस्छौँ, तर अहिले त्यो हाँसो साँचो छ, आत्मसम्मान, आत्मज्ञानी र आत्मप्रेमले भरिएको। निशाको जीवनमा नयाँ व्यक्ति प्रवेश गर्छ, समीर। तर योचोटि उनी हतार गर्दिनन्। उनी आफ्नो स्वतन्त्रता बचाएर प्रेम गर्छिन्। उनी भन्छिन्, साँचो प्रेम त्यो जहाँ तपाईँ आफूमाथि आफू जस्तै रहन सक्नुहुन्छ। निशाले सिकेकी थिइन्, मानसिक हिंसा शब्दमा मात्र हुँदैन, दृष्टिकोणमा, व्यवहारमा, मौनतामा पनि हुन सक्छ। सास फेर्ने ठाउँ पनि नदिने सम्बन्ध सम्बन्ध होइन, यो त जेल हो। अहिले उनी जीवनलाई पूर्ण रूपमा देख्छिन्, डर होइन, आत्मविश्वासको आँखाले। ग्यासलाइटिङ् एउटा यस्तो मानसिक अत्याचार हो जसले तपाईँको सोच, आत्मा र अनुभूतिलाई कमजोर बनाउँछ। यो एक प्रकारको माइन्ड गेम हो जहाँ पीडकले आफूले आफूलाई शङ्का गर्न बाध्य बनाउँछ। तर चेतनाले त्यो चक्रव्यूह तोड्न सकिन्छ। निशा जस्तै तपाईँ पनि पीडित होइन, एक चेतनशील योद्धा बन्न सक्नुहुन्छ। प्रेममा आफूलाई हराउनु होइन, अझ स्पष्ट रूपमा भेट्नु नै साँचो माया हो।